सबैजनालाई मिलाएर लैजाने कुरालाई पनि ध्यान दिनुपर्छ।
ठिक छ, सबैजनालाई मिलाएर लैजाने कुरामा कतिपयको बुझाइ के छ भने तपाईँले यत्रो कुरा खोलिरहँदाखेरि उहाँले त खोल्नुभयो नि त केही कुराहरू पार्टीभित्र, सुन्नुहोस् न, पार्टीभित्र 5 जना व्यक्तिले पार्टी चलाएका छन्।
अनि म
एउटा मैले लेख कता पढाएको थिएँ, यो ग्याङ भनेको डिफेक्टको ग्याङ हो भनेर कोही व्यक्तिले लेखेका छन्।
एमाले विरोधीले के लेखे, एमाले विरोधीले नै एमाले विरोधीहरूले के लेखे भन्ने कुरा पनि
निर्णय उनीहरूले नै गर्ने होइन, केपी शर्मा ओली सहित 5 जना अर्का व्यक्तिहरू यतिले पार्टी चलाएछन्,
केन्द्रीय कमिटीको सदस्यले के भने भन्ने कुराले अर्थ राख्ला। त्यसो हुँदा मैले के भने अघि मेरो हाम्रो कमेन्टले एउटा कुरा गर्नुभयो, अल्पत्र पार्नुभयो, पूर्व राष्ट्रपतिलाई भन्नुभयो उहाँप्रतिको अपमान नगरौँ।
डिफेक्ट ग्याङ भनेर भनेका छन्। अनि
उहाँ हाम्रो सम्मानित व्यक्तित्व हो, हाम्रो अभिभावक हो। उहाँलाई दुई दुई पटक कार्यकाल, दुई दुई कार्यकाल अनि राष्ट्रपतिमा सिफारिस गर्ने नेकपा एमाले भएको हुनाले उहाँ अल्पत्र पर्नु भएको छैन भन्ने म अनुरोध गर्न चाहन्छु।
सोचै परिवर्तन गर्नु पर्ने रे सर, पार्टीभित्र नेतृत्वको सोच दृष्टिकोण परिवर्तन गर्नु पर्ने रे उहाँले भनिराख्नु भएको छ।
अब दोस्रो कुरा चाहिँ तपाईँको के हो भने यो होइन
सामान्य तरिकाबाट ईश्वर पोखरेल मात्रै अगाडि सरायो होइन नि, पार्टीभित्र रिफर्मेसन चाहिएको छ, सोच परिवर्तन गर्नु पर्यो, दृष्टिकोण परिवर्तन गर्नु पर्यो, विविधता, समावेशिता,
आजका दिनसम्म केपी ओली मात्रै, कमरेड केपी ओली मात्रै एमालेको लिडरसिप होइन। लिडरसिप के हो भने
ब्राह्मणवादी संरचनाले ग्रस्त छ यिनीहरूले भन्ने कुराहरू पनि छन्।
लिडरसिप उहाँ वरिष्ठ उपाध्यक्ष पनि त्यो लिडरसिप हो।
अनि खै त रहेछ नि त धेरै, कमी कमजोरी त स्वीकार्नुहोस् न तपाईँहरू।
अहिलेसम्म भएको राम्रो कामको श्रेय पनि ईश्वर पोखरेलले पनि।